हेलो नमस्ते लासो एभ्री वान, सिया ब्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै। हामी चाहिँ अहिले 6 मन्थ या 3 मन्थ 4 मन्थ पहिला चाहिँ हामी रेगुलर जाँदै थियौँ नि त कटेरामा टेम्पल। अनि आज हामी फेरि पनि जाँदैछौँ, मेरो साथी आशा र म चाहिँ। अनि हजुरहरू पनि चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला कहाँ पर्छ भनेर चाहिँ। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि मैले फिलहालमा चाहिँ पूजाहरू गरिसकेँ होइन। अनि त्यही भएर चाहिँ अब हामी जान आँटेको, गाडी बुक गरिसकेको थियो अलरेडी, गाडी चाहिँ क्यान्सल भयो क्या। फेरि हामी चाहिँ जग्गा एकदम चिन्ने मान्छे पऱ्यो कि, त्यही भएर हराइन्छ भनेर चाहिँ राखेको कतै पनि। बुक त भएछ 4 मिनट आइसकेको गाडी 1 मिनट देखाएको क्यान्सल गरेछ क्या। यस्तै हुन्छ, हिजो पनि यस्तै भएको, आज पनि यस्तै। त्यही भएर चाहिँ आज हामी बहुत दिनको बाद फेरि पनि टेम्पल जाँदैछु। अनि हाम्रो घरमा चाहिँ नानी सुतिरहेछ, राकेश पनि अब उठेको हो कि सुतेको थाहा छैन, खोइ के गर्दैछु हेर्नु पर्यो। आमामामा पछारेको जस्तो सुतिरहेछ हो, त्यस्तै छ। अनि यहाँ हेर्नुहोस् न, 4 मिनट देखाइरहेछ। अनि यहाँ ब्याग चाहिँ आज पनि यही बोकेर जान्छु भनेर सोचेको। ल त साथीहरू हेर्दै गर्नु होला भन्दा पनि बाहिरको मौसम चाहिँ अस्तिसम्म चाहिँ कस्तो थियो, हुस्से लागेर फगी लागेर, अनि अहिले चाहिँ हल्का हल्का छ। तर पनि बेङ्गलोरमा पनि यस्तोको मौसम आयो, के गर्नु साथीहरू। अनि घाम एकदम आज चाहिँ चर्कै चर्किरहेको छ, ठिकै छ होइन। हजुरहरू हेर्दै गर्नु होला। अब चाहिँ हामी मिन्स म चाहिँ जान्छु, साथी चाहिँ यहाँ बाटोमा बस स्ट्यान्डमा पर्खिरहेछ, मार्थालीदेखि आउँछ नि त, त्यही भएर। ओके त साथीहरू हेर्दै गर्नु होला है। साथीहरू फाइनली गाडी आइपुग्यो होइन, 1 मिनट मात्रै देखाउँदैछ, त्यही भएर चाहिँ दैलो थुन्नु है राकेश, 1 मिनटै देखायो। अनि आज चाहिँ चप्पल लाग्यो। अनि यो साथी चाहिँ के गर्दैछ भन्दै होला। अनि हामी दुईजना हराउँछौँ, लोकेसन यहाँनिर चिन्ने मान्छेले लोकेसन गरेन भने त फेरि हामी हराइजान्छौँ। त्यही कारणले गर्दाखेरि चाहिँ अब राकेशलाई मैले लोकेसन हेर्नु लाएर चाहिँ होइन अनि जाँदैछु। गाडी चाहिँ आइसक्यो भन्दा पनि एकदम के भन्छ उयो भइराखेको छ कि ट्राफिक लागेको हो कि यहीँ मान्छे अल्मलिराखेको छ, सिधा पुऱ्याउँछ जस्तो चाहिँ छैन होइन। 1 मिनटको 1 मिनट देखाइरहेछ। यहाँ हाम्रो बाहिर एरिया चाहिँ यस्तो छ है साथीहरू, हेर्नु होला। यहाँ चाहिँ भाँडाकुँडा पनि बेच्दैछ। यो मान्छेले चाहिँ सायद बाटो बिर्स्यो जस्तो पनि छ, ऊ माथि आउँदै गरेको जस्तो लाग्यो मलाई चाहिँ। कस्तो दामी हेर्नु न, माथि आकाश यस्तो राम्रो छ होइन साथीहरू। मेरो चाहिँ फाइनली गाडी आइसक्यो। भैया थोड़ा आगे ले सकते हैं, थोड़ा कचरा है। हाँ ठीक है ठीक है ठीक है ठीक है। 4787 हो भैया, 87। उधर मेन रोड में मेरा एक फ्रेंड है, उसको भी लेके जाना है। जर्नी स्टार्ट भयो होइन। आज धेरै दिनको बाद फेरि पनि टेम्पल। म यसपालि नयाँ सालमा चाहिँ म टेम्पलै गएको छुइनँ होइन साथीहरू, हजुरहरूलाई पनि थाहा भयो होला, टेम्पल गएको भए मैले भ्लग हाल्थेँ होइन, त्यही भएर टेम्पल चाहिँ गएको छुइनँ। आज फेरि जाँदैछु, मेरो साथी चाहिँ माथि छ। एकदम राम्रो लाग्छ, शान्ति लाग्छ नि यस्तो घर जस्ट गाउँ एरिया आएपछि चाहिँ अलिक अझै मजा आउँछ। यहाँ त सानो ब्रिज रहेछ। हेर्नु होला, यो फुलकोपी हो, बन्दकोपी फुलकोपी रहेछ।
भयो 10, हामीले आएको चाहिँ 10 टाइम। ल फाइनली हामी आइसक्यो, तर आज मान्छे छैनै जस्तो छ नि आज। यहाँ त सानसुनै छ।
मान्छे छैन जस्तो।
यहाँ त सानसुनै छ, यस्तो भएछ रोड पनि। अस्ति त अझै गाजाङ गुजुङ थियो। अब यसले पर जाँदाखेरि पैसा लिन्छ जस्तो लाग्यो मलाई नि। इधर ही छोड़ दीजिए भैया, इसे अंदर जाने के लिए नहीं देता होगा सर।
तर पार्किङ इधर ही छोड़ो ना।
हामी चाहिँ आइसक्यो। भैया आप वेट करेगा?
हाँ, वेट करेंगे।
किधर करो?
शायद जल्दी हो तो 1 आवर।
कितना एक्स्ट्रा पार्किंग है? चलो, मैं पार्क कर दिया है गाड़ी।
हाँ, आप इधर वेट करना भैया, नंबर लिइराख्नु न। उस टाइम में एक ही बार पे कर देती हूँ।
हाँ, नंबर दे दो, नंबर दे दो।
ए, यसले अहिले नै दिनुहोस् त पार्किङको।
नंबर डालो ना, ये नंबर बोलो।
हाँ, वो डाल दिएको नम्बर। आज मान्छे छैन जस्तो छ, सानसुनै छ।
9 00
हामी चाहिँ आइसक्यो, हेर्नु ल, सानसुनै छ त आज त, अझ छिटो हुने रहेछ।
80 859
ल त ल, धेरै दिनको बाद आयौँ हामी होइन।
59।
कस्तो लट्टा परेको।
ಏನಾಗಿದೆ?
यहाँ हेर्नु होला, यो एउटा सिस्टम अलिकति चेन्ज भएछ। यहाँ हात धुने जग्गा यस्तो बनाएछ। पहिला हामीले लास्ट टाइम यहाँ धोएको थियौँ, अनि अहिले यहाँ रहेछ होइन। अब हामी चाहिँ यहाँ गणेशलाई पूजा गर्नु। यो पनि अलिक मुनि झार्दै हो क्या आशा? मैले भेट्ने साउन्ड भएछ त हौ।
होइन, कसैलाई चढाएको होला हौ यो त।
अन्त होइन होला, त्यही हो।
होइन, गणेश।
फाइनली 3.5 महिनाको बाद हामी आइपुग्यो होइन। हेरे यहाँ सिस्टमहरू धेरै चेन्ज भइसकेको रहेछ होइन। फुलको दोकान यतातिर, फुल त्यो लास्ट टाइम पनि यहाँनिर थियो किन्नु चाहिँ। अनि हेर्नुहोस् है, कतिजना आउनु भएको छैन होला, कमेन्ट गर्नु ल। हेर्नुहोस् ल, काली भगवान की जय। फाइनली हामी चाहिँ मन्दिरभित्र पसिसक्यो। हजुरहरू पनि दर्शन गर्नु होला होइन। यतैबाट जानु र होइन मतलबपट्टिबाट जाउँ आशा, यतैबाट आउनु। अनि यहाँ हेर्नु होला, हजुरहरू पनि दर्शन गर्नुहोस्। हजुर
उनीहरूलाई डिस्टर्ब नहोस् भनेर हौ।
ए
हामी यता
ल, अब हामी चाहिँ यहाँभित्र पस्नुपर्ने हुन्छ साथीहरू।
नरिवल पाउँछ कि पाउँदैन?
यहाँ के लेखेको छ हौ?
के
150 टिकट कोकोनट।
नरिवल होला।
ओके, कोकोनटको चाहिँ अहिले अलरेडी प्राइस यहाँनिर बाहिरै राखिदिएको छ। अस्ति लास्ट टाइम चाहिँ थिएन, इन्ट्री यहाँबाट आउनुपर्ने। अब यो वरपरि घुमेर चाहिँ हामी जानुपर्छ। के भयो?
मेरो थोप्रा चाहिँ कस्तो देख्यो?
ए थोप्रा बब्बाल हेर्नु न, साँच्ची भनेको मेरो पो कस्तो देखेछ आशा?
राम्रै देख्छ नि।
हजुरले त अब राम्रै भन्छ कहिले।
साँच्चै राम्रो छ, लु नराम्रो छ हौ।
होइन, मलाई कस्तो मनपर्छ भनेर चाहिँ मितिनीलाई मात्रै थाहा हुन्छ है। फेरि आशालाई चाहिँ हाम्रो सुस्मिता जस्तै जस्तै देखि राम्रै देख्ने हुँदै हो, त्यस्तो हुन्छ। अनि यहाँ एकदम घुम्दै यो सिस्टम चाहिँ सेमै हो होइन, अलिअलि चेन्ज हुँदै रहेछ हुन चाहिँ। हजुरहरूले देख्नुभयो होला, यो चाहिँ सबैजनाले त्यो बिमारीहरू हुनेहरूले सबैजनाले त्यो चाहिँ टाङ्ने हो। अनि यहाँ चुराहरू पनि राखेको छ, यो चाहिँ के कारणले थाहा छैन। पानीको बोतल बेसी जो उयो भएर होला नि त हौ, यस्तो बिमारीहरू हुँदाखेरि पानीको प्रब्लम भएर होला नि हौ। यहाँ बाङ्गो भएर टिका हेर्नुहोस् है गाइस, कमेन्ट गर्नु होला। सिधै छ उसको चाहिँ के भयो भने अलिक यस्तो गर्नु त, यतापट्टि बेसी भयो यहाँ कम्ती भयो चाहिँ सेन्टरमा सिक्कै बराबरै छ। बाह्र बाह्र छ हौ, बाह्र बाह्र। अनि हामी चाहिँ आज 11 चोटि मात्रै घुम्यौँ होइन, ठिकै छ होइन। जाउँ, कहाँबाट झर्ने रे आशा? उता अगाडि होइन। ल हामी अब कहिले आउनु पाउँछ त्यो त थाहा छैन होइन।
मोटो पो मोटो
हजुरहरू नि हेर्नु होला, कताबाट हिँड्नु न। यहाँबाट चाहिँ यसरी जम्प गर्नुपर्ने हुन्छ। अनि मेरो साथी चाहिँ ऊ पर गइसकेको छ। हेर्नु होला कस्तो हरियो देखेको आशा। यहाँ त भर्खरै उयो पनि झुन्डाएको छ त, पत्ता पनि छ त ऊ के उम्रेको त्यहाँबाट। ओके, यहाँ चाहिँ मैले सोचेँ आफू पत्ताहरू पनि लाउनु पर्ने रहेछ कि क्या सोचेँ, होइन रहेछ। मलाई त कतापट्टि झरे जस्तो।
ला ऊ बस त यहाँसम्म आयो त नि। बस ऊ उँभो जान्छ त।
खोइ थुक्क अघि हामी पठाएर बसमा जानु पर्दैन। ओके ओके, एकदमै राम्रो सिस्टममा आएछ होइन साथीहरू। हेर्नु होला यहाँनिर चाहिँ, यहाँ अहिले चाहिँ हजुरहरू टाइम पनि हेर्नुहोस् यहाँनिर टाइम तर यहाँ सबै कन्नडमा मात्रै लेखेको रहेछ होइन, हजुरहरू हेर्नु सक्नुहुन्छ। अनि यहाँ अनि दोकानहरू एकदम नयाँ नयाँ दोकानहरू खोलेको छ। यहाँभित्र थिएन नि अस्ति, दोकानहरू थिएन, अनि यहीँ पर घुम्नुपर्ने हो। अनि दोकान पनि यहाँ निस्केको रहेछ। यहाँ अहिले के गर्ने हो थाहा छैन, यहाँ पनि दोकानै होला सायद होइन। अनि अदुवा लानुपर्छ, तर आज खै मैले चेन्ज सेन्ज पनि ल्याएको छैन, बजै आमाहरूलाई दिनु पर्थ्यो।
अदुवा लाने?
1 रुपियाँ लाल कन्ची बोकेर हिँडेको छुइनँ है गाइस। अब के गर्नु, अब अचानक नि ऊ हो नि डिसाइड गर्ने, हिजो बुधबार जाउँ भनेर चाहिँ एकैचोटि भोलि जाउँ ल भनेपछि के गर्नु होइन।
ए यहाँनिर
त्यही भएर चाहिँ यहाँ भइरहेको फोटो खिच्दैछ जस्तो छ होइन।
राम्रो रहेछ यो अदुवा।
आधा आधा किलो लैजाउँ हौ, धेरै हुन्छ होला 1 केजी त।
म त लान्न त।
ए लाँदैन? अनि के गर्नु आएको त हौ? अनि कसले बोक्छ त?
अनि लानु नि, म बोकिदिन्छु।
कसले बोक्छ हौ?
आधा केजी दिन्छु न।
लु छानिदिनु त त्यहाँ।
भाइ आधा केजी कभर
उयो के अरे उयो गर्दा हुन्छ त, के भन्नु त, अचार हाल्दा हुन्छ, त्यही हो। डरलाग्दो छ, आधा केजी त बेसी हुन्छ होला हौ त्यो त। भैया वो खराब वाला नहीं देना।
60 रुपिस केजी।
हाफ केजी सस्ता रहेछ, छ भने तिर्दिराख्नु। क्यास छ? गुगल चलेछ त नि, चलेन भनेर।
राति बनाएको नि हुन्छ कि हुँदैन भनेर कार्ड गरेँ।
ओके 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 जी,
अन्त
तुम्हें होना आधा केजी।
नै होगा।
ओन्ली आधा केजी उसको नै चाहिए।
लाटरी यो के भयो मेरो, खोलेन त।
ओके ओके ओके, मैले चाहिँ फाइनली किनिसकेको छु हाफ किलो अदुवा। भएन?
बिहान खोलेको त मैले।
लु यो हाल्नु त त्यो हजुरको ब्यागमा। स्विच अफ गर्नु। लु दोकान चाहिँ यहाँनिर अहिले चाहिँ यहाँनिर अगाडि अगाडि दोकान अगाडि उता साइडमा रहेछ। लास्ट टाइम चाहिँ यहाँ धेरै चेन्ज थियो होइन, अनि त्यही कारणले चाहिँ अहिले चाहिँ अलिकति सिस्टमै चेन्ज, यहाँनिर टोकन काट्नुपर्ने रहेछ। हामी 3.5 महिना अगाडि आउँदा चाहिँ अलग्गै थियो, यहाँ अलग्गै रहेछ होइन। अनि बोजूहरूलाई पैसा दिनुपर्ने, मसँग चाहिँ चेन्ज इल्ला होइन, चेन्ज छैन। अब चाहिँ हामी चाहिँ
बस गाडी यता गयो त।
ओके यता आउनु छिटो। ए गाडी यता लाग्दो रहेछ, उहाँ देख्यो अटो, उहाँ देखेन? यहाँ हो लाटी अटो, त्यहाँ देखेन एउटा। अनि अरू चाहिँ के के रहेछ हौ नयाँ? पूजा गर्दा यहीँबाट लाँदा नि हुने रहेछ होइन।
म त छक्क परेँ त हौ, किन यस्तो भयो?
मेरो साथीको चाहिँ खै ब्याङ्क यहाँ अड्केर होइन, ह्याङ हुन्छ। लु हिँड्नु नि, अहिले बाटोमा मिलाउनु सक्नु। अनि हामीले चाहिँ उहाँ फेरि अटोवाला भैयालाई बिचरा वेट गरिरहेको छौँ। यहाँ चाहिँ के के बेच्दैछ भनेर हेरेको, हेर्नु होला यस्तो छ पानीहरू नै। अहिले त हामी अब छिटै फर्किएर पनि त्यस्तो पानी सानी टिका पनि लागेको छैन, हावा चाहिँ डरलाग्दो चलिराखेको छ होइन। अघि आउँदाखेरि जाडोले कक्रक्कै, अहिले आउँदा चाहिँ तर हावा त ठिकै छ, जाडो भएन भने हावा चाहिँ ठिकै हुन्छ। अनि यहाँनिर पनि ठिकै छ।
यो गुगलले पनि म त पछार्दैछ ल।
अनि मेरो साथीले चाहिँ गुगललाई पछार्ने भयो होइन, फोनलाई पछार्ने हो कि गुगललाई पछार्ने हो थाहा भएन।
बिहानै मैले ट्राई गरेको गुगलले पैसा गयो होइन, 500 रुपियाँ।
ओके लु हजुरहरू कमेन्ट गर्नु होला, पछार्नु पर्ने हो कि के गर्नुपर्ने। अनि उसको बिहान चाहिँ खोलेको छ, अझै खोलिएन।
हिरै लाग्यो।
अब हामी चाहिँ यहाँनिर फोटो खिच्छु भनेर सोचेको छु, हजुरहरू हेर्दै गर्नुहोस्। साथीहरू हेर्नु होला, यहाँ चाहिँ अहिले फेरि भगवान् अर्कै राख्न थालेको रहेछ। अनि हामी चाहिँ यहाँ हेर्न आउँदैछौँ होइन, अस्ति लास्ट टाइम आउँदाखेरि थिएन। यहाँनिर हेर्नु ल, अब चाहिँ यहाँदेखि चाहिँ चढौँ आशा, चढौँ
उयो खिचडी दिन्छ क्या हौ?
अहिले अब खिचौँ। ल त साथीहरू, यहाँ अहिले मजाको भगवान् बनाएको रहेछ। खै हौ घन्टी त भेट्दिनँ जस्तो छ त। आशा
भेटेन अहिले लड्यो भने
हाइट कम भयो, फोटो पनि खिचिसक्यौँ होइन।
त्यही कारणले चाहिँ
अनि निस्क्यौँ ल, जाउँ अब त। ल ल
सब्जीहरू पनि भेट्यौँ आज त, च्याउहरू पनि।
बाटोमा छ। के गर्नुपर्ने हौ त्यो भैयालाई? मार्साले हिँड भन्नुपर्ने कि के भन्नुपर्ने? फोन लगाउनु त त्यो भैया उयो हो, यही हो
अँ, ऊ परकै हो, ऊ परको।
उतै। ओके ओके, हाम्रो भैया चाहिँ पर बसिराखेको छ होइन। यस्तो डरलाग्दो घाम लागिरहेछ आज चाहिँ, तर ठिकै लाग्यो मलाई। तातोमा हिँड्नु मन परेको थियो, तातै भयो, तात्यो पुरै।
भैया गेटकै सामने न।
उहाँ तलको त होइन होला नि।
हामी पूजा गरेर फर्किसक्यो। के साह्रो स्लो मोसन बोलेको जस्तो लाग्यो होला हजुरहरूलाई। अब चिल्लाउँदै बोल्नु भएन, त्यही भएर परै हो नि।
ऊ परकै रहेछ अरे।
ठिकै छ, हामी चाहिँ चढ्यौँ, तर यसले खोस्ला चाहिँ अलिक बेसी नै लिन्छु सोचिराखेको होला, बेसी त मरै दिए पो। हामी चाहिँ चढिसक्यो, हेर्नु होला। म त चढिसक्यो साथीहरू। यस्तो रमाइलो लाग्छ क्या मलाई चाहिँ, यता दिनभरि एक दिन आएर बस्नु पनि मन छ क्या मलाई। तर के गर्नु, त्यस्तो दिन कहिले नआउने रहेछ। दुइटा छान्नु नि त। हामी चाहिँ लास्ट टाइम यहाँनिर अर्को भैयाले बेच्दै थियो।
लाने हो सानो सिया पनि सानोलाई
एउटा मितिनीलाई लगिदिने अनि त्यति नै हो।
अनि
हजुर लानु, म लादिनँ।
लान्न त उयो सियालाई चाहिँ यो त तिनवटा बोक्छु ल।
खानु त लान्दैन। एउटा मितिनीलाई दिनु।
3.
उयो कति हो यो? कितना ये? 50?
10 rupees.
ಇದು 10 rupees.
10, 10, you 20 rupees.
लैजाउँ त होइन, 20को लाने कि 10को लानु?
No.
त्यो 20 अरे।
ಅಲ್ಲೈತೆ ನೋಡರೆ ಕವರು.
यो लैजाउँ नि, मितिनीलाई एउटा लगिदिन्छु, हजुर एउटा म एउटा लैजाउँ। यो लानु एउटा, यो 10को नि।
उता अहिले मिलाउँ ल पैसा। के हो खै
यो 180 न, 1 210 correct?
150।
150 then 60।
210.
हाँ, इसलिए बोल रही हूँ। 210।
ಇಲ್ಲಿ ನೋಡಿ
पहिला यहाँ अर्कै भैया बस्थ्यो नि त नि।
ನೋಡಿಲ್ಲ ನೀವು.
क्याबेज ಬೇಕಂತ.
हामी चाहिँ यहाँ सब्जी किन्दैछु।
ಮೂವತ್ತು ಇದು 20 20 2 3.
पहिला चाहिँ अरू भैया बस्थ्यो, अहिले दुईजना अरू। ओके ल चढिसक्यो। सब्जी पनि किनियो।
के राख
ल हामी चाहिँ चढे, मतलब फाइनली पार्लर आइसकेँ। अहिले उयो अटोमा आएको। मेरो साथी चाहिँ पसिसक्यो। आए ल बन्द गरिस्यो कि खोलिस्यो हौ? ल एकछिन खोलिस्यो। आज ल्याएको भनेको चाहिँ को अदुवा सस्तो हो कि महँगो हो गाइसहरू कमेन्ट गर्नु होला।
लुकिहाल्यो एकजना, हेर न उता।
60 रुपियाँ किलो रहेछ, आधा किलो लिएर आएँ।
के चाहिँ हो?
अदुवा महँगो 60 रुपियाँ,
ए सस्तो नि हौ।
त्यो त आधा किलो मात्रै ल्याएँ। अनि एउटा मितिनीलाई चाहिँ यो ल्याइदिएँ। ल त साथीहरू, म चाहिँ आइसकेँ। राति दिउँसो बिहान टेम्पल गएको, आएको चाहिँ यो बेला 9 बज्न आँट्यो। आज अलिक छिटै पार्लर बन्द गरेर चाहिँ अनि पार्लरसम्म आएको चाहिँ भिडियो बनाएँ। दिनभरि चाहिँ त्यत्तिकै बस्यौँ, साथी पनि गफसफ गऱ्यो। अनि गयो होइन। म चाहिँ यस्तो जुत्ता के गरेर राखेको राखेको छु। के हो घरको हालत यहाँ। ल त म चाहिँ आइसकेँ रुम। ठिकै छ, आज चाहिँ त्यति भिडियो बनाइनँ। आजको भिडियो चाहिँ यति नै रहेको छ। Thank you for watching my video. Bye bye.